नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। डाक्टर र वैद्यले छाडेपछि प्रचण्ड झाँक्रीको शरणमा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दाहाल नेपाल समूहका विद्यार्थी तथा युवाले ओली विरुद्ध कालो झण्डा देखाए। प्रदेश 1मा ओली समूह र दाहाल नेपाल समूहको शक्ति सङ्घर्ष चुलिँदै मुख्यमन्त्री शेरधन राई र दाहाल नेपाल समूहका मुख्यमन्त्रीका आकांक्षी भीम आचार्यको आआफ्नै डम्फु। प्रदेशका 3 जिल्लामा भएको फरक फरक दुर्घटनामा 3 जनाको मृत्यु, रुखले किचेर एकको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले सिंगो देशलाई आगो लगाएको दाहाल समूहका नेकपाका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेपालले जनता र समाजवाद सत्तामा पुगेर ओलीले बिर्सिएर मनपरी गरेको आरोप। खम्बुवान राष्ट्रिय मोर्चा नेपाल तथा सुनसरी युवा मोर्चा भेला सम्पन्न। सत्तामा बसेकाको आपसी द्वन्द्वले देश डुब्न लागेको संविधान सभा सदस्य आरके खम्बुको भनाई। नेवा च्यारिटी 10K रनको नवौं संस्करणमा पुरुषतर्फ नेपाली सेनाका गजेन्द्र राई र महिलातर्फ सन्तोषी श्रेष्ठ च्याम्पियन, जनही 50,000 रुपैयाँले पुरस्कृत। र धरान 8लाई बालमैत्री वडा घोषणा। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर र वैद्यले छाडेपछि प्रचण्ड झाँक्रीको साथमा पुगेको भन्दै कटाक्ष गर्नुभएको छ। विराटनगरमा आयोजना भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेकपाबाट विभाजित बनेका समूहमाथि व्यङ्ग्यात्मक टिप्पणी गर्नुभएको थियो। उहाँले अधिकांश समय दाहाल नेपाल समूहलाई लक्षित गर्दै भाषणबाजी गर्नुभएको थियो। उहाँले डाक्टर र वैद्यले छाडेका प्रचण्डलाई झाँक्रीले पनि छाड्ने चेतावनी दिनुभयो। उहाँले प्रचण्ड समूहलाई अझै समय भएकाले आउनका लागि सुझाव दिनुभयो। उहाँले उखान प्रयोग गर्दै भन्नुभयो, भिरबाट लड्नेलाई राम राम भन्न सकिन्छ, काँध हाल्न सकिन्न। उहाँले सभामुख अग्नि सापकोटा र उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि कटाक्ष गर्नुहुँदै सरकार विरुद्धमै लागेको आरोप लगाउनुभयो। उहाँले सरकार विरुद्धमा लागेका सभामुख र राष्ट्रपतिलाई चुनावी मैदानमा आउन हाँक दिनुभयो। ओली समूहले विराटनगरमा शक्ति प्रदर्शन गर्दै ओलीले प्रचण्डलाई आमसभा हेर्नका लागि आउन आह्वान गर्नुभयो। त्यसै क्रममा दाहाल नेपाल समूहका विद्यार्थीहरूले ओली विरुद्ध कालो झण्डा देखाएका छन्। झण्डा देखाएपछि प्रहरीले धरपकड गरेको छ। विद्यार्थी तथा युवाहरूले विराटनगर विमानस्थलबाट कार्यक्रम स्थल जाने क्रममा कालो झण्डा देखाएका हुन्। प्रदेश 1मा ओली समूह र दाहाल नेपाल समूहको शक्ति सङ्घर्ष चुलिँदै गएको छ। ओली समूहका मुख्यमन्त्री शेरधन राई र दाहाल नेपाल समूहबाट मुख्यमन्त्रीका आकांक्षी भीम आचार्य बीचमा जुहारी चल्दै आएको छ। मुख्यमन्त्री राईले अविश्वासको प्रस्ताव पारित गर्न नदिनका लागि संसद भङ्ग गर्ने सम्मको चेतावनी दिएपछि आकांक्षी आचार्यले भङ्ग गरेर देखाउन चुनौती दिनुभएको छ। काठमाडौँमा शनिबार आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेता आचार्यले अल्पमतमा पुग्यो भनेर लोकतान्त्रिक विधिबाट छाड्न भन्दा प्रदेशसभा भङ्ग गर्ने धम्की दिने राईसँग कोही पनि नडराउने बताउनुभयो। राई र आचार्यबीच नेकपा एउटै ढिक्कामा हुँदा पनि शक्ति सङ्घर्ष हुँदै आएको थियो। राईले आचार्यलाई 2 मतले पछि पार्दै संसदीय दलको नेता बन्दै मुख्यमन्त्री बन्नुभएको थियो। त्यसयताका थुप्रै संसद बैठकमा पनि आचार्य सहभागी नहुनेले त्यही देखाउँछ। उहाँले जनताले साथ दिएकाले प्रतिगमनलाई घुँडा टेकाएर छोड्ने दावी गर्नुभयो। यता मुख्यमन्त्री राईले पनि दाहाल नेपाल पक्षले प्रदेशमा भाँजो हाल्ने काम गरेको बताउनुभयो। विराटनगरमा आयोजित कार्यक्रममा उहाँले दाहाल नेपाल समूहले प्रदेश कब्जा गर्ने रणनीतिलाई फेलियर गरेर छाड्ने बताउनुभयो। दाहाल नेपालका 37 जना सांसदले मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका छन्, जसले गर्दा मुख्यमन्त्री राईले आफू अनुकूल नभए संसद भङ्ग गरेर जाने चेतावनी दिँदै आउनु भएको छ। प्रदेशका 3 जिल्लामा भएको फरक फरक दुर्घटनामा 3 जनाको ज्यान गएको छ।
प्रदेश 1 को सुनसरी, झापा र इलाममा सडक दुर्घटना भएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। प्रहरीका अनुसार इलामको माई नगरपालिका 7 सागुरी टोलका 47 वर्षीय पृथ्वी राईको रुखले किचेर मृत्यु भएको छ। आफ्नै बारीको साँझको रुख काटी ढाल्ने क्रममा सोही रुखले किचेर घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। त्यस्तै झापाको मेचीनगर 13 धाइजनका 38 वर्षीय अनन्त आचार्यको मोटरसाइकल दुर्घटनामा ज्यान गएको हो। शुक्रबार बेलुका 7:30 बजेतिर पूर्व पश्चिम लोक मार्गमा मे 11 प 4478 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको मे 11 प 1131 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा घाइते बनेका आचार्यको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै सुनसरीको दुहबी नगरपालिका 8 सोनापुरमा भएको सवारी दुर्घटनामा बुढीगङ्गा गाउँपालिका 4 का 27 वर्षीय राजन चौधरीको ज्यान गएको हो। शुक्रबार राति 11 बजे इटहरीबाट दुहबी जाँदै गरेको को 19 प 6976 नम्बरको मोटरसाइकललाई विपरीत दिशाबाट जाँदै गरेको BR 01 GC 0341 नम्बरको ट्रकले ठक्कर दिँदा घाइते बनेका मोटरसाइकल चालक चौधरीको उपचारको क्रममा विराटनगरको नोबेल अस्पतालमा मृत्यु भएको हो। सङ्खुवासभामा दाहाल समूहका नेकपाका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले सिङ्गो देशलाई आगो लगाएको आरोप लगाउनु भएको छ। दाहाल समूहको नेकपा सङ्खुवासभाले शनिबार खादबारीमा गरेको जनसभालाई सम्बोधन गर्दै नेपालले जनता र समाजवाद सत्तामा पुगेर ओलीले बिर्सिएर मनपरी गर्न थालेको बताउनुभयो। उहाँले ओलीले प्रधानमन्त्रीको गरिमा राख्न नसकी धज्जी उडाएको पनि बताउनुभयो। ओलीको गफ र उखान टुक्काले मात्रै देश चल्न नसक्ने बताउँदै ओलीलाई हिटलरको उपमा दिनुभयो। जनसभालाई सम्बोधन गर्दै नेकपाका अर्का नेता वर्षमान पुनले पार्टी, सरकार र जनमतमा तिरस्कृत भएपछि ओलीले राष्ट्रिय राजनीतिको धुरीमा आगो लगाएको टिप्पणी गर्नुभयो। उहाँले हुँदाहुँदैको दुई तिहाई मासेर दुई तिहाईका लागि प्रतिनिधि सभा भङ्ग गरेको भन्नु लज्जाको विषय भएको उल्लेख गर्नुभयो। सभालाई रामकुमारी झाँक्री, राम कार्की, परशुराम मेघी, गुरुङ लगायतले सम्बोधन गर्नु भएको थियो। खम्बुवान राष्ट्रिय मोर्चा नेपाल तथा सुनसरी युवा मोर्चा भेला सम्पन्न भएको छ। संविधान सभा सदस्य तथा केन्द्रीय अध्यक्ष आरके खम्बुको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। नेपाल एकीकरण हुँदा सबै जात जाति, धर्म, संस्कृति सम्मान भएको अवस्थामा आजका राज्य र सत्तामा बस्नेको आपसी युद्धमा लागेर देशलाई डुबाउन लागेको अध्यक्ष आरके खम्बुले बताउनुभयो। उहाँले जनताले मत दिएर जिताएका नेताले नै साढे जुधाइमा लागेको बताउनुभयो।
यो देशका गरिब निमुखाहरूको जनजीविकालाई सम्बोधन गर्नु होइन र यो देशलाई अमन चैन शान्ति कायम गर्नु होइन र? तर दुई तिहाईलाई लत्याउँदै अहिले यस देशमा हामीले जनताले विश्वास गरेर जुन मत दिए तिनीहरू अहिले साँडे जुधाइमा लागेका छन्। यिनीहरूलाई लाज हुनु पर्दैन? अलिकति मात्रै नैतिकता छ भने यिनीहरूलाई शरम लाग्नु पर्दैन?
कार्यक्रममा केन्द्रीय उपाध्यक्ष जय खिमदुङ, हाङछा खम्बु लगायतको उपस्थिति रहेको थियो। नेवा च्यारिटी 10K रनको नौं संस्करणमा पुरुषतर्फ नेपाली सेनाका गजेन्द्र राई र महिलातर्फ सन्तोषी श्रेष्ठ च्याम्पियन बनेका छन्। गजेन्द्र सातौं संस्करणमा तेस्रो बनेका थिए। सन्तोषी साबिक विजेता र चौथो संस्करणको विजेता हुन्। विजेताले जनही नगद 50,000 रुपैयाँ पाए। कोरोना महामारीका कारण छनौट गरिएका 150 प्रतिस्पर्धीलाई मात्रै सहभागी गराउँदै प्रतियोगिता गरिएको आयोजक धरान रनका अध्यक्ष रमु राईले बताउनुभयो। पुरुषतर्फ नेपाली सेनाकै टङ्कबहादुर कार्की दोस्रो बन्दा दिपेन्द्र दनुवार तेस्रो बने। त्यस्तै महिलातर्फ भोजपुरकी छन्वी माया राई दोस्रो बन्दा जुम्लाकी वन्दना बुढा तेस्रो बनिन्। उनीहरूले क्रमशः 30,000 र 20,000 रुपैयाँ सहित ट्रफी पाएका छन्। विजेताहरूलाई धरान उपमहानगरका प्रमुख तिलक राई, गायक राजु लामा, पूर्व मिस नेपाल मलिना जोशी, विश्वको दोस्रो हिमाल केटु आरोही निर्मल पूर्जा मगर लगायतले पुरस्कार वितरण गर्नुभएको थियो। यसपटक खुल्ला प्रतियोगिता मात्रै गराइएको हो। धरान 8 बालमैत्री वडा घोषणा भएको छ। प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीले बालमैत्री वडा घोषणा गर्नुभएको छ। धरानमा यो 13औं बालमैत्री वडा हो। सबैभन्दा पहिला धरान 13लाई बालमैत्री वडा घोषणा गरिएको थियो। बालमैत्री वडा घोषणा गरिए पनि सरकारले निर्धारण गरेको 39वटा सूचकलाई पूरा गरेको अवस्था नरहेको जानकारहरू बताउँछन्। न्यूनतम मापदण्डलाई पूरा नगरिने बालमैत्री वडा घोषणा गरिँदै आएको छ। बालमैत्री वडा हुनुका लागि बालबालिकाका लागि खेल्ने बाल उद्यान लगायत हुनुपर्ने प्रावधान छ, तर यस्ता प्रावधान हाल बालमैत्री घोषित वडामा रहेको पाइँदैन। कार्यक्रममा नगर बाल सञ्जालका निश्चल खड्काले अझै पनि बाल विवाह नरोकिएको र बाल श्रम मुक्त हुन नसकेकाले चुनौती कायमै रहेको बताउनुभयो। उहाँले त्यसलाई न्यूनीकरण गर्नका लागि सम्बन्धित निकाय र वडालाई आग्रह गर्नुभयो। सभामुख प्रदीप कुमार भण्डारीले नगर मात्रै नभई अन्य गाउँपालिकालाई पनि चाँडै बालमैत्री वडा घोषणा गर्ने बताउनुभयो।
एक पक्षले मात्रै, कसैले मात्रै यो गरेर हुनेवाला छैन। सबैले आफ्नो जिम्मेवारी सम्झिएर आफ्नो दायित्व पुरा गर्नका निम्ति लागू पर्ने अवस्था छ। म यहाँहरूलाई सेयर गर्न चाहन्छु। त्यसैले सबैले आफ्नो टोल, गाउँ, घर, परिवार, हरेक अभिभावकहरूको यो जिम्मेवारीलाई सहज रूपमा पुरा गर्नका निमित्त पनि आजको दिनले ऊर्जा दियोस्, प्रेरणा दियोस्। म यहाँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सभागृहमा सम्पन्न कार्यक्रममा वडाका विद्यालयहरू, सङ्घ संस्थाहरू, राजनीतिज्ञ तथा जनप्रतिनिधिहरूको उपस्थितिमा बालमैत्री वडा घोषणा गरिएको हो। त्यसै क्रममा र्याली पनि निकालिएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। डाक्टर र वैद्यले छाडेपछि प्रचण्ड झाँक्रीको शरणमा पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दाहाल नेपाल समूहका विद्यार्थी तथा युवाले ओली विरुद्ध कालो झण्डा देखाए। प्रदेश 1मा ओली समूह र दाहाल नेपाल समूहको शक्ति सङ्घर्ष चुलिँदै मुख्यमन्त्री शेरधन राई र दाहाल नेपाल समूहका मुख्यमन्त्रीका आकांक्षी भीम आचार्यको आआफ्नै डम्फु। प्रदेशका 3 जिल्लामा भएको फरक फरक दुर्घटनामा 3 जनाको मृत्यु, रुखले किचेर एकको मृत्यु। प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गो देशलाई आगो लगाएको दाहाल समूहका नेकपाका अध्यक्ष माधव कुमार नेपालको भनाई। नेपालले जनता र समाजवाद सत्तामा पुगेर ओलीले बिर्सिएर मनपरी गरेको आरोप। खम्बुवाङ राष्ट्रिय मोर्चा नेपाल तथा सुनसरी युवा मोर्चा भेला सम्पन्न। सत्तामा बसेकाको आपसी द्वन्द्वले देश डुब्न लागेको संविधान सभा सदस्य आरके खम्बुको भनाई। नेवा च्यारिटी 10K रनको नवौं संस्करणमा पुरुषतर्फ नेपाली सेनाका गजेन्द्र राई र महिलातर्फ सन्तोषी श्रेष्ठ च्याम्पियन, जनही 50,000 रुपैयाँले पुरस्कृत। र धरान 8लाई बालमैत्री वडा घोषणा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।